कतिको चाहिने दुःख छ यो कृषि पेसामा?
कृषि पेसामा दुःख अत्यन्तै छ, तर दुःख अहिले चाहिँ पुराना खालका आलु चाहिँ झन्डै झन्डै निस्क्यो है। यी खालका आलु चाहिँ हुन् नि त हो। अनि राम राम। अब 50-55ले छ भैँसीको होइन, अहिले त छैन, अहिले त 130 लिटर लान्छु।
कति लिटर दुध लानुहुन्छ दिनमा तपाईँले?
अस्ति अस्ति त 150 थियो। खालको आलु यत्र त उहिले हजुरबाहरूको पालामा त
यी मध्यमवर्गीय आलु। अब चाहिँ तपाईँको के छ भने साथी हो, अब असार लागेको छ, औलातिर भएको भए एकदमै धान रोप्न चाहिँ व्यस्त हुन्थ्यो। लेखमा चाहिँ यो खालको खेती चाहिँ नामै आलु,
एउटै फलेका छैनन् फेरि आलु।
आलु फलोस् त के।
30 दाना 40 दाना छन् एउटा बोटमा। पहिला पहिला त्यो नै हजुरबाको पालामा आलु खन्दाखेरि कथा है सुनाका बुढाहरूले हामीलाई 130, 150, 300 दानासम्म चाहिँ एउटै आलु यत्र यत्र फेरि आलु। यहाँ कुनै कुनै चाहिँ त्यत्रो आलु छन्, म देखाइदिन्छु होइन।
खै
कत्रो आलु भन्नुहुन्छ भने तपाईँको आलु त यहाँ पनि छन् त छन् होइन।
आलु कत्रो
यो त मजाउला साना खालको आलु यत्र त उहिले हजुरबाहरूको पालामा त
कहाँ छन् खोइ? यी मध्यमवर्गीय आलु हो नि यो त।
यत्र आलु एउटै आलु चाहिँ 100 दानासम्म खन्थे अरे पहिलेका बुढाहरूले।
एउटा दानो खाइसक्नेलाई 4 माउ भैँसी थियो अरे पहिला पुरस्कार।
4 माउ भैँसी चाहिँ कथा यही बारी हो, फेरि
अहिले त भँगेरो दिन सकिँदैन पुरस्कार, एउटा आलु खाँदा यहाँ त।
यही बारी हो यो चाहिँ। तर यो चाहिँ अब नौतन आलु हो, यो चाहिँ डिएपी हो होइन। जस्तो यहाँ तपाईँ देख्न सक्नुहुन्छ 3 प्रजातिको आलु यहाँ हेरौँ।
ए माथिल्लो पनि पो छ, अर्को पनि पो छ। ए त्यो पुरै सेतो, पुरै सेतो।
अब यो सेतो, यो सेतो, अब यो सेतो पहिलेको सेतो होइन, पहिले हाम्रो सेतो सरकारी भन्ने थियो कम्मर छिनेको, यसको चाहिँ टाक्राक्कै बिचबाट कम्मर छिनेको आलु सेतो सरकारी भन्थे, त्यो चाहिँ छैन, यो चाहिँ सेतो हो। यो चाहिँ डिएपी भन्छन्, अब यसलाई के भन्छन् तपाईँहरूकोतिर होइन, हेर्ने दर्शकहरू तपाईँको त हेर्छन् नि धेरैले, त्यसमा चाहिँ यसलाई के भन्छन्, यो त सेतै हो।
यो डिएपी हेर्छन्, 1-2 मिलियन जान्छ मेरोमा।
यो रातो, यो चाहिँ रातो आलु, रातो आलु, यो चाहिँ रातो।
त्यो रातो खोइ, रातो एकचोटि हेर्नु कस्तो छ। आँखा यसको कतिवटा छ त? आँखा त्यहाँ गनिदिनु पऱ्यो।
यसको के हुन्छ भने आँखै आँखा आँखै आँखा पछि यहाँ यो एउटा आँखा, यो एउटा आँखा पछि त झिरिरिरिरिरिरि उम्रेको हुन्छ यो आलु त नि, पुरै बिमेर फुटेर यो बिउ, अनि पछि यसका नाइटा छ
बिउ कति निस्क्यो खै, कुन हो आँखा भनेको चाहिँ? आँखा एउटा ए बिमिरा फुटेर आउँछ नि हौ। अब एउटा सोले आलु, सोले आलु हेर्नु पऱ्यो, एउटा सोले आलु खै, सोले आलु,
उसिनेर। अनि तपाईँको अहिले
सोले खै।
सोले भनेको यस्तो हुन्छ, यो सोलेको चाहिँ माथि यस्तो हुन्छ होइन।
हो
अनि सोलेको बिउ अब यसको फेरि फुर्लुङ अलग अलग छन्, हेर्नु है तपाईँको यो।
यो सोले यतापट्टिको चाहिँ के हो त? यो कुन कुन यो काटे कुटेको रहेछ यहाँ त, काटे कुटेको।
अब तपाईँको यहाँ छ, अब यहाँ हेर्नुहोस् है तपाईँको, अब यो पनि रातै हो नि हुन त, तर अहिलेको रातो र यो फरक हो।
अहिलेको अलिक कलिजे, यो अलिक चम्किलो रातो आयो,
अब अहिलेको रातोमा के छ त भन्नुहुन्छ भने तपाईँको भित्र यसरी च्वाट्टै काटेर हेर्दाखेरि धब्बा भित्र गुलाबी, एउटा गुलाबी धब्बा हुन्छ।
गुलाबी। एउटा दानो काटेर देखाइदिनु पऱ्यो लु दर्शकहरूलाई, लु हँसिया यसले कस्तो भित्र यसको
यसको के हुन्छ त भन्दाखेरि भित्रै केही छ त, यो केही छैन।
खै अलिक क्यामेराले जुम गरेर थियो, केही छैन, एकदम सेतो।
यी भित्र हेर्नुहोस् है, भित्र केही छैन, यसको केही छैन भित्र, सेतो। अब त तपाईँको अर्काको हेर्ने हो भने रातो छ, अब अहिले नकाटौँ होइन, अहिले त 40-50 रुपियाँ केजी छ यो चाहिँ, यो अहिले यहाँ 50 रुपियाँ केजी बेच्छौँ हामी।
कुन चाहिँ 55 रुपियाँ केजी भन्थ्यो अस्ति अघि पल्लो घरमा।
अनि होइन अहिले अब यो हामी त बिरियात गर्छौँ र बिरियात त हाम्रो त ड्याङ ड्याङ जान्छ, ट्र्याक्टर ट्र्याक्टर। यो सेतो छ नि, यो 48ले बेच्छौँ अहिले हामी।
त सानो भयो त, अलिक ठुलो खालको आलु छैन।
तपाईँ होइन छ, त्यो पनि छ, त्यो अहिले नमुनाको लागि। अब यो छ नि हाम्रोमा, यो फेरि फरक आलु। यो यसमा तपाईँको के छ भन्नुहुन्छ नि, यसलाई हामी बेच्छौँ 83 रुपियाँ केजी।
यसको नाम चाहिँ के आलु हो त यो?
यसको नाम भनेको कुप्री सुन्दरी। यो हेर्दै पनि सुन्दर देखिन्छ नि त अरू आलुभन्दा, हेर्नु न तपाईँको यसको कलरै विचार गर्ने नै, यो चाहिँ कुप्री सुन्दरी आलु हो।
कुप्री, कुप्री आलु। अर्को रातो, यो अलिक फुस्रो आयो,
अब रातो, अब यहाँ यसमा छ फरक। यहाँ हेर्नु त, यहाँ आलु देख्दा एउटै छ नि त, तपाईँहरू त तल बजारमा गएर किन्नुहुन्छ एउटै भनेर किन्नुहुन्छ नि त्यो, फरक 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 आलु।
उस्तै देखिन्छ नि,
यसको टेस्ट, यसको टेस्ट, यसको टेस्ट, अर्को हाम्रो यहाँ छ सेतो, यो यसको टेस्ट फरकै छ।
फरक छ, फरक।
यिनीहरू फरक फरक टेस्टका आलु, भिन्दा भिन्दै आलु छन् नि त्यो।
आलु भिन्दै आयो, साइज भिन्दै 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 भिन्दै।
अब यहाँबाट त हामी यसरी बेच्छौँ कि तल लगेर किसानहरू के गर्छन् त भन्दाखेरि अब यी आलुहरूको त मतलबै छैन उनीहरूलाई, त खान पाए भयो के खाने मान्छे।
अब दर्शकबिन लु हेर्नु है, यो ठुलो खेती आलुको बृहत खेतीमा आयो।
अब हेर्नुहोस्
20 रोपनी यहाँ बारीमा चाहिँ आलु र मकै मात्रै लगाएको पाइयो यहाँ चाहिँ।
यो मकै पनि पछि हाम्रो चाहिँ कार्तिकतिर पाक्छ कि, यो त कम, यो त कम हो।
ए फल्न थाल, एउटै मकैमा लु यहाँ हेर्नु 3टा साडा सुत्ला टकटक।
अब तपाईँ यो तल्लो हेक्टरमा लगाएको, यो तल्लो गरामा लगाएको मकैको तपाईँको एउटामा 5वटादेखि 7वटा घोगा अनिवार्य हुनुपर्छ।
कतिवटासम्म लाग्छ हौ तपाईँको धेरै लाग्दाखेरि चाहिँ? अहिले हामी मकै बारीभित्र छौँ दर्शकबिन।
अनि यो यहाँ देख्दै हुनुहुन्छ नि बोडी, यहाँ देखाउनु त यो बोडी, यो बोडीको के छ, यो होइन घिउ सिमी राजमा भन्ने होइन, यसलाई हामी भन्छौँ लाउरे सिमी।
बोडी बोडी के बोडी हो यो? घिउसिमी हो कि यो राजमा हो कि यो के हो यसको नाम? लाउरे सिमी हो यो।
लाउरे सिमी यो नयाँ नयाँ नाम सुन्नुभयो होला, लाउरे सिमी।
अनौठो नाम पो आयो त्यो त।
यसले के गर्छ त भन्दाखेरि मातै लगाउँछ खाँदा, कलिलामा खानुभयो भने तपाईँलाई ढालिदिन्छ, यसले मातै लगाउँछ।
त्यस्तो हो यो।
यसले के गर्छ त भन्दा भित्रको तपाईँको छ नि जुन रोग बिरामीहरू मान्छे छ नि, आमाशय भन्छ त्यसलाई होइन, त्यो पेटभित्रको खराबीलाई चाहिँ यसले चाहिँ क्लियरै हालिदिन्छ।
आमाशय।
र यो एकदम राम्रो छ, यसको पनि बिक्री वितरण राम्रो छ।
क्लियर क्लियर। तपाईँको बारीमा अरू के छ लु हेरौँ, एक दुईवटा जिनिस केही छ भने।
अब यो बारीमा मकै, सिमी, आलु, विभिन्न प्रजातिको आलु, लगभग हामीले आलुमा पनि यहाँ 15 प्रजातिको आलु रोपेको छौँ भने अब अर्को बारी छ त्यहाँ कोपी छ।
कति रोपनीमा चाहिँ यहाँ लाउनु भएको छ त नि यहाँ?
यहाँ यो जम्मा 22 रोपनी छ, 22 रोपनी। अब बिघा सिघा हेक्टर त हामीलाई थाहा हुँदैन, हामी जान्दैनौँ त्यस्तो।
आलु र मकै मात्रै?
आलु र मकै मात्रै 22 रोपनीमा छ यहाँ। अनि बिचमा सिमी, यो सिमी लाउरे सिमी देखिहाल्नुभयो, लाउरे सिमी छ।
सिमी, सिमी पनि रहेछ हौ, लाउरे सिमी।
अनि अब यतिखेरको समय आलुबारीभित्र घाँस छ, यसलाई अब कटिङ सटिङ गर्ने वस्तुलाई खुवाउने। 30 माउ भैँसी छन् फेरि
ए कति माउ छ तपाईँको भैँसी एकचोटि भनिदिनु भनिदिनु।
मेरा चाहिँ भैँसी 30 माउ छन्,
के हो म यस्ता आलु
30 माउ भैँसी र गाई 6-7 माउ छन्, गाई पनि 6-7 माउ छन्।
गाई पनि
अनि मेरो त फेरि हजुरबाउ नैदेखिको यो
नभएका चाहिँ होइन,
पुर्ख्यौली पेसो रहेछ नि
पुर्ख्यौली पेसै गाई पालन, बस्तु पालन।
नफलेका चाहिँ होइन नि, तर टिप्न चाहिँ भरिहाल्यो।
अनि फेरि मैले खेतालालाई दिनको 1000 दिएको छु,
यिनीहरूलाई।
ठ्याक्कै 1000 दिएको छु दिनको।
दिनको कति अरे?
अनि
साँच्चै हो कि यो ढाँट्नु भएको हो उहाँले? हजार चाहिँ हो कि होइन दाम चाहिँ खेतालाको?
1000 सोध्नु नि, यहाँ प्रश्न बोलिहाल्नुहुन्छ नि उहाँ, 1000। अनि खाजामा त्यही खालको 2 टाइम खाजा, अनि मासु चिउरा पनि दिने गरेको छु। कहिलेकाहीँ अब खसी भएको बेला खसी, बाख्रा पनि अलिअलि पालेको छु। अनि जम्बु डिउ चाहिँ उहाँहरूलाई अब रोग लाग्छ है, त्यो म त खान्न, जम्बु डिउ पनि ठ्याक्कै ल्याएर उहाँलाई खुवाएको छु।
खोइ जम्बुरी चाहिँ खोइ त कहाँ छ? खोइ खोइहरू हो कि यो गफ हो?
यहाँ यता आउनुहोस्, यता आउनुहोस्, यता आउनु नि, यता आउनु।
पत्याउन गाह्रो पऱ्यो मलाई त।
टाइम टाइममा उहाँहरूलाई यसरी
होइन, धेरै ठाउँमा खिचियो दर्शक पनि, यस्तो सुविधा चाहिँ कहीँ देखिएन हौ खेतालालाई चाहिँ।
हेर्नुहोस्, हेर्नुहोस् त जम्बु डिउ।
यो चाहिँ अचम्मै पो भयो त। हो रहेछ, हो रहेछ।
अब तपाईँहरूलाई पनि अब जम्बु खै
पानी हो कि साँच्चै जम्बुटी हो? चाखेर मात्रै थाहा हुन्छ मलाई, कहाँ थाहा हुन्छ नभए क्यामेरामा यहाँ ढाँटेर मात्रै भएको छैन। खाइ हेरेपछि गुलियो भयो नि त जम्बुटी हो रहेछ भन्ने मैले त दर्शकलाई साँचो भन्ने हो।
होइन, जम्बु डिउ किनभने है यता हेर्नुहोस् है,
खोइ हो कि होइन? खोइ यहाँ अलिक मजाले देखाउनु पर्ने।
खानुहुन्छ तपाईँ पनि, खानु खानु खानु। अब फेरि
हेर्नु है दर्शक बिन, यो हो कि होइन? म खाइहेर्छु।
अर्को त खोलेकै छैन फेरि जम्बु।
हो रहेछ, जम्बुटी नै हो रहेछ, हो रहेछ।
अलिकति चाहिँ म नै लिन्छु आज, अलिकति गर्मी नि त,
गर्मी सिजन गर्मी। ए खेतालालाई यो रहेछ सुविधा, डोका। अनि फ्रुटी जस्तो पनि देख्छु बारी बारीमा, क्या हो यो?
एकजनाले चाहिँ खानुहुन्न फेरि यो डिउ नि।
यहाँ अहिले सुरुमा यो हेर्दै
अनि अस्ति एकजना नि आउनुभयो त्यहीँ माथि माथि हेलिकप्टर जस्तो उडाएर लानुभयो मेरै बारीको माथिबाट हेलिकप्टर जस्तो भन्न भमरा जस्तो उडाएर लानुभयो कि।
माथिबाट खिच्नुभयो।
उहाँकोमा पनि पछि मलाई फोन गरेर पनि भन्नुभयो होइन, उहाँकोमा पनि 7.5 775.5 के कि 7.5 के कति चाहिँ ले हेरे अरे।
मात्रै हाम्रो मिलियनमा जान्छ तपाईँकै भ्युज।
अनि यो छ नि, यो यहाँ हेर्नु न, यो हँसिया, यो हँसिया फेरि बजारको होइन, यो तपाईँको के हो त भन्दाखेरि टाटा कम्पनी भन्ने त्यो हुन्छ नि गाडीको भित्रको
देश विदेश अमेरिका अस्ट्रेलियाबाट हेर्नुहुन्छ। तपाईँलाई यस्तो कृषि सामग्री अनुदान चाहियो भने दिनुहुन्छ है। हेर्नु है हँसिया, होइन कचिया हो कि हँसिया हो यो?
पत्तीको बनाएको,
कचिया जस्तो देख्छु म त हेर्दाखेरि त।
पत्तीको बनाएको है यो। फेरि हेर्नु न, यो आफै बनाउँछु, लानै पर्दैन कहीँ, आफै यस्तै कोदाला सोदाला यी आफै ट्याक ट्याक टुकटुक काम सबै।
आफै आफै
ऊ त्यो कोदालो मैले बनाएको, यहाँ हेर्नु त कति सजिलो कोदालो बनाएको हो।
होइन होला, यो हावा जस्तो लाग्यो मलाई यो चाहिँ।
यो कोदालो मैले बनाएको, खै त यता यो कोदालो मैले बनाएको। कोदालाको फेरि के छ त भन्नुहुन्छ नि, यहाँबाट हेर्नुहोस् है, यी एक कुरेत, कुरेत बुझ्नुहुन्छ, बित्ता, एक बित्ता ट्याक्कै हुनुपर्छ, यसरी तान्दाखेरि सहज हुन्छ यसको चाहिँ त्यो छ।
एक बित्ता
अनि अब यस्तै छ। अब तपाईँ पनि आइदिनु भयो टाढादेखि।
आलु हेरिहाल्नु ल, रातो आलु यहाँ हेर्नु, अर्को आलु,
मकै फेरि हेर जाति कुन प्रजातिको मकै हो, यता नुहाइएर फल्छ यो।
त्यो मकै त अब फेरि यसपालि मकैलाई के गरिदियो भने हावाले चाहिँ साह्रै हानिदियो कि, अनि हावामा पनि केही हुँदैन यो मकै चाहिँ, हावा धेरै लाग्छ हाम्रो ठाउँमा नि, हावा धेरै लाग्छ।
यो विभिन्न जातका आलु मकै, फलो मकै।
यहाँ हेर्नु नि, यो हावाले यत्तिकै हट्दा नि केही हुँदैन, यस्तो छ।
घाँस काटेर देखाइदिनु पऱ्यो कतिको तपाईँ किसान हो, यहाँ प्रष्टै थाहा हुन्छ।
घाँस काट्छु, घाँस काट्छु, त्यसमा भैँसी बारीको घरमा त छन् नि त, अनि
ए घाँस त दगदगी आउँदो रहेछ नि हौ,
घाँस काट्न जान्दैन नि अहिलेको मान्छे त।
अहिलेका जान्दैन नि।
हेर्नु नि,
कतिको चाहिने दुःख छ यो कृषि पेसामा।
कृषि पेसामा दुःख अत्यन्तै छ।
तर दुःख पछिको सुख नि तपाईँको। अब यो आलु अब हेर्नु है, मेरो आलु के छ भने अहिले भरे ट्र्याक्टरले उठाइदिन्छ यी बारीबाट, कहीँ लानु पर्दैन।
बारीबाट रोड यहीँ तल तल्लो गरामा छ
अनि बारीबाट यो चट्टसँगले आलु उठाइदिएर चट्ट पैसा दिँदाखेरि त यहाँ त आनन्द यहाँभन्दा के छ त, कसैको गाली खानु पर्दैन।
त्यो त हो।
मान्छे जागिर जागिर भन्छ नि अहिलेका युवा पुस्ताहरू, के गर्नु त जागिर खाएर।
हो
दुई चारजना युवालाई त म यहीँ दिन्छु जागिर।
रोजगारी।
महिनाको 1.5-2 लाख रुपियाँ यही बारीबाट आनन्द सब्जी खेती। अब मेरो अब अलिक पछि भदौतिर तपाईँ एकचोटि फेरि खिच्न आउनु कि, त्यतिखेर मेरो बारीभरि यो तल्लो बारीमा कोपी कोपी छ, 35 ट्र्याक्टर कोपी बेच्छु म।
कोपी नै कोपी। काउली कि बन्दा?
काउली त धेरै बेच्दिनँ, काउलीको चाहिँ के छ भने अब धेरै समय रहँदैन नि त, बाटोको अवस्था नाजुकै छ, देखिहाल्नुभयो। के बाइकमा आउनुभयो कि गाडीमा?
म त पैदलमा आएँ नि।
पैदल देख्नुभयो नि त, पैदल आउँदा पनि। अनि यी फेरि मेरा खेताला एकदम रमाइला छन् कि, हाँसिरहन्छन्।
सिमी पनि फल्न लागेछ।
युट्युब त यस्तो राम्रो चल्छ, राम्रै चलाउँछु भन्नुहुन्छ, गाडी एउटा किन्नु सक्नुभएको छैन भनेर सोध्नु पर्ने।
तपाईँको यहाँ घाँस हेर्नु है दर्शक पनि, काट्नु भएको सरक सरक गर्छ हौ हँसिया पनि उहाँले चलाउँदाखेरि त नि। क्या हो यो? अनि त्यसै त्यसमा भैँसी पालिन्छ त।
आलु देख्नु नि युट्युबरका फेला परेको, घाँस त कटायो अन्त भिडियो बनायो
देख्नुभयो नि,
अनि
नि।
देख्नुभयो नि दर्शकबिन। हेर्दै गर्नु है, हेर्दै गर्नु अन्तिमसम्म। अन्तिममा पो छ त रोचक त यहाँ त।
फेरि के छ भने अब भन्दा विश्वास गर्दैनन् धेरैजना युवाहरू नि आजकल। गाउँमा पनि पैसा कमिन्छ भन्छ। अब डेरी यहीँ छ नजिकै, अब बिहानै उठ्छु यहाँबाट 2-3 किलोमिटर परतिर गइसकेपछि डेरी छ।
कति किलोमिटर छ डेरी यहाँबाट?
अब 50-55ले छ भैँसीको, होइन?
कति लिटर दुध लानुहुन्छ दिनमा तपाईँले?
अहिले त छैन, अहिले त 130 लिटर लान्छु, अस्ति अस्ति त 150 थियो, अहिले 130 लिटर लान्छु।
130 लिटर।
अनि त्यहाँबाट नि पैसा हेर्नु न, मेरो पैसै पैसा।
पैसा त
अनि युवाहरू के गर्छन् त भन्दाखेरि आजकल युवाहरू छैन, उपाय छैन युवाहरू, हल्लिने बेरोजगार यति देख्छु, क्यारम बोर्डमा अल्मलिराखेका हुन्छन्, तास खेलिराखेका हुन्छन्। समयको बचत गर्न सके पैसा हिँड्छ, यही धरतीमा पैसा छ।
पैसा यहाँ छ। यहाँ हेर्नु दर्शक पनि पैसा भुइँभरि छ है।